चितवनमा रेलमार्गको सर्भे गर्न गएको टोलीलाई नियन्त्रणमा लिएर उनीहरूको गाडी आगजनी गरेका छन् स्थानीयहरूले। यो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुरको दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द नमस्कार, यहाँहरूमा आज एउटा घटनाको साथ म उपस्थित भएको छु। यो तपाईँले देखिरहनु भएको गाडी चाहिँ चितवनमा चाहिँ रेलमार्गको सर्भे गर्न आएको टोलीले चढ्ने गाडी हो र यो गाडी चाहिँ स्थानीयले नियन्त्रणमा लिएको थियो बिहानी पख नै र दिउँसो चाहिँ त्यो गाडी चाहिँ आगलागी गरेको छ। यो चाहिँ आरएच कन्सल्टेन्सीको गाडीलाई चाहिँ स्थानीयले नियन्त्रणमा लिएका थिए र नियन्त्रणमा लिएर उनीहरूले गाडीमा आगजनी गरेको प्रहरीले जनाएको छ। गाडीमा लागेको आगो भने यतिखेर देखिरहनु भएको छ तपाईँले यो बलिरहेको दृश्य। पूर्व पश्चिम रेलमार्ग निर्माण गर्नका लागि हेटौडाबाट बर्दघाटसम्म कन्सल्टेन्सीले अध्ययन गरिरहेको थियो। भरतपुर वडा नम्बर 8मा चाहिँ मङ्गलबार नै सर्भे गरिएको भए पनि वडा नम्बर 8 सकेर चाहिँ 7 पुग्दा उनीहरूलाई नियन्त्रणमा लिएर उनीहरूको गाडी नै जलाइदिएका छन् र स्थानीयहरूले चाहिँ बाक्लो बस्ती भएको ठाउँबाट रेलमार्ग लान नदिने भनेर विगत लामो समयदेखि नै उनीहरू चाहिँ आन्दोलित रहेका छन् र यही बिचमा सर्भे गर्न पुगेपछि उनीहरू चढ्ने गाडीलाई चाहिँ नियन्त्रणमा लिएर स्थानीयले आगो लगाइदिएका छन् र स्थानीयले सङ्घर्ष समिति नै बनाएर चाहिँ लामो समयदेखि नै ध्यान आकर्षण गराउँदै आएका थिए। यसै बिचमा चाहिँ यो घटना घटेको छ, तपाईँ देखिरहनु भएको छ। केही समय अगाडि पनि सर्भे गर्न पुगेको टोलीलाई स्थानीयले यसै गरी नियन्त्रणमा लिएको थियो, तर दोस्रो पटक फेरि पनि पुगेको टोलीमाथि भने नियन्त्रणमा लिएर उनीहरू चढ्ने गाडी नै जलाइदिएका छन्।
खै त कहाँनिर हो त नि तपाईँहरू? ल नि छिटो। हजुर आइरहनु आइपुग्नु।
तपाईँ देख्न सक्नुहुन्छ उनीहरूको 1780 नम्बरको गाडी जलाइएको छ।
कसले हो नि त्यो गरेको?
प्लान सबैको छ। यहाँको जति महिला छ नि त्यो महिला सबै लान्छ।
पुरुषहरूले चाहिँ समन्वय गरेर जस्तो महिलाहरूले गर्ने गाडी ल्याएर खोलेर खाना लाउने भन्ने कुरा त्यो त त्यसै भइहाल्यो नि।
त्यो एउटा गर्ने महिला छ अनि यो आमा पनि हो, मेन आमा।
होइन, गाडी उहाँहरूले चाहिँ हलहरू लाम भन्नु, गाडी ल्याएर यहाँ ल्याएर छोड्नु
मैले
म मेयर हो।
होइन।
अनि यहाँ चारजना यहाँ आउनु त। म हो मेयर, रेल म हो।
ठिक छ, ठिक छ।
नचाहिँदो नचाहिँदो बोल्नु बोल्न पाइँदैन हाम्रो घर घरै जानु
पाइन्छ,
मैले आगो लाग्छु, मैले आगो लाग्छु देखाए हौ, मैले आगो लाग्छु।
तपाईँहरूले त
दमकल नै ढिलो गरेको।
डन्डा लियो भने जे पनि त्यही बोल्न पाउँछौ। मैले आगो लाग्छु, मैले आगो लाग्छु, मैले आगो लाग्छु, डन्डा लियो भनेर जे पनि त्यही बोल्न पाइन्छ।
तपाईँले आगो लागेको प्रमाण हामी भोलि परेपछि सर्लक्क यहाँ
पछि लगेर पछि फोटो खिच्नु पनि पाइन्छ नि त्यसो त। मैले के के गरेर आएँ, के के गरेर लाएँ, हातमा के के थियो मेरो, के के थियो, सलाई थियो, लाइटर थियो, धुम्रो थियो, के थियो? बुढी मान्छे भनेर मन परी बोल्न पाइन्छ? मन परी बोल्ने हो अहिले भर्खरै।
नगर प्लटिङ चोक, नगर प्लटिङ चोक।